जानु न सर, हामीले गर्छौँ नि सर यो कुरो।
तपाईँ उहाँ जानु,
यो हामीले सोध्नु नपाउने,
यो के हो?
हामीले प्रश्न सुन्न नपाउने? तपाईँ आएर यहाँ सिकाउनु पर्छ, उहाँ बोल्न
जनताले प्रश्न सोध्नु नपाउने, तपाईँको के हो कुरो?
किन
सक्नुहुन्न, तपाईँ यहाँ आएर सिकाउनु पर्छ।
मलाई बोल्न पाउनु हुन्न निर्णय गर्नु, तपाईँ जानु न भन्ने, म
उहाँलाई मैले नाच्नुहोस् भन्दैछु।
उहाँ गएर बोल्नुहोस्, तपाईँको ठाउँमा बस्नुहोस्।
तपाईँ जानु न भन्दैछु। तपाईँ के के हो, कहिलेदेखि हुनुभयो, कुन कुन कार्यक्रममा जानु भनिदिनु,
आफ्नो परिचयदेखि दिनुहोस् न, कसैले चिन्दैन तपाईँलाई।
अप्ठ्यारो नमानी भनिदिनु है, यहाँ कसैले के गर्नेवाला छैन।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सीता भट्टराई हो। म चाहिँ यहाँ स्वकीय सचिवमा चाहिँ गत वर्ष पुसदेखिको काम गरिरहेको छु।
कुन कुन कार्यालयमा
तपाईँ हालसम्म कुन कुन कार्यालयमा जानुभयो, कार्यक्रम हेर्न जानुभयो?
कार्यक्रम
स्वकीयको भूमिका निर्वाह गरेर कुन कुन कार्यक्रमहरूमा उपस्थित हुनुभयो?
हेर्नु, स्वकीयको हालत यहाँ सुन्नुहोस्।
के भन्छ भने उसलाई चाहिँ सरकारकै तर्फबाट बजेट निकासा भएर त्यो खुवाउने गरेको हामीलाई त्यो स्वकीय सचिवको एउटा दरबन्दी नै छ। त्यो हिसाबमा हिजो हामीले अहिले प्रकाश श्रेष्ठ जो ललित हो त्यो हामीले राखेकै हो, ऊ स्वकीय सचिवै हो, उसलाई त्यो हिसाबले राखिएको छ। तर कानुन त स्वकीय सचिव नभए पनि मैले पाउनुपर्ने राख्नु पाउने दायित्वभित्रको अर्को एउटा महिला हुनुहुन्छ, उहाँले त्यो जागिर तलब खानुहुन्छ। शुद्ध प्रकाश श्रेष्ठ भनेको जो ललित हो ऊ मेरो स्वकीय सचिव चाहिँ हो। त्यसकारण हिसाबले स्वकीय सचिव ऊ भए पनि तलब उसले खाँदैन, मैले राखेको अर्को व्यक्ति छ जो चाहिँ तलब खान्छ, उसको सबै प्रक्रिया पुर्याएर हामीले राखेका छौँ। हस्, धन्यवाद।
को हो त यसको उसमा ठ्याक्क त्यो मान्छे हुनु पर्ने, एकजना काम गर्ने अर्कोजना नाम हुन्छ।
जसले तलब खाने उसले काम गर्नु,
तलब खाने मान्छे कहाँ?
तलब खाने चाहिँ को हो?
तलब खाने मान्छे
तलब खाने मान्छे बोलाउनु।
तपाईँ तलब खाने मान्छे त तपाईँको काम गर्नु पर्यो नि त। अर्कोजना हिँड्ने, अर्कोजना तलब खाने मान्छे हेर्नु पहिला।
हेलो हेलो, सम्पूर्णमा फेरि म संयमित हुन अनुरोध गर्दछु। म यो विषयमा पनि थोरै प्रश्न पार्दैछु। उहाँ प्रकाश श्रेष्ठ चाहिँ हाम्रो प्रमुखज्यूको एकदम सहयोगीको रूपमा काम गर्नुभएको छ। तपाईँहरूलाई हामीले डकुमेन्टेसन पनि देखाउन सक्छौँ। सीता भट्टराईकै छ, उहाँकै खातामा तलब जान्छ होइन, उहाँले नै सही गर्नुभएको छ हाजिरी खातामा। हाजिरी पनि हेर्न तपाईँहरू तयार हुनुहुन्छ भने हामी हाजिरी पनि देखाइदिन तयार छौँ। तर यो हजुरहरूले उठाउनु भएको कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, किनभने काम चाहिँ उहाँले चाहिँ विशुद्ध उहाँको एकदम सपोर्टको रूपमा मात्रै काम गर्नुभएको हो। सीता भट्टराईकैले नै तलब खाइरहनु भएको छ, उहाँले नै हाजिरी गरिरहनु भएको छ। यसमा चाहिँ हजुरहरू प्रष्ट भएको हुन्छ।
त्यो एकजनाले काम गर्ने यहाँ सकियो त सँगै हुनु पर्यो नि त। सकियो हो भनेदेखि एकजना चाहिँ जहाँ सोही कार्यक्रममा लिएर हिँड्ने, कार्यालयमा सही गरेर तलब खाने मान्छे चाहिँ कस्तो कर्मचारी, कस्तो सकियो हो यो?
होइन, उहाँको त राजनीतिक सहयोगी हो नि त, राजनीतिक सहयोगी लिन त पाइयो नि त।
अहिलेसम्म सीता भट्टराई भनेर कसैलाई पनि समन्वयको स्वकीय सचिव भनेर कसैले सुनेको छैन।
राजनीतिक सहयोग
हामी कसैलाई थाहा छ त सीता भट्टराई स्वकीय सचिव भनेर?
आजसम्म सुनेको कुरा आजसम्म थाहा थिएन, अहिले कसरी थाहा भयो?
कसैलाई थाहा छ? थाहा छ? थाहा छ कि छैन भन्नु त? थाहा छ हामीलाई?
हामीले देखेको, हामीले सुनेको भनेको प्रकाश श्रेष्ठ चाहिँ उहाँको स्वकीय भन्ने सुनेको देखेको जहीँ पनि कार्यक्रममा लिएर जाने मान्छे हो। यो यसो काम गरेर अहिले हुनु पर्यो।
जसले काम गर्छ उसले तलब खान पाउनु पर्यो नि त।
बिना तलब बिना, बिना पारिश्रमिक बिना कोही पनि अहिलेको ठाउँमा अहिलेको परिवेशमा एक रुपियाँ पैसा खर्च नगरिकन बजारमा केही पनि सिस्टममा पाइँदैन। जो मान्छे चाहिँ आफ्नो काम स्वतन्त्र छोडेर चाहिँ कसैको पछि लाग्छ भने त्यसभित्र पनि केही अरू कुराहरू पनि लुकेको हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। किनभने फ्रीमा कोही पनि कसैको पछि लागेर हिँड्दैन र एकजनाको पछि लाग्छ, प्रमुख चढ्ने, गाडीमा चढ्ने, प्रमुखसँगै हिँड्ने, त्यो खर्च चाहिँ कसले बेर्छ?
हो, हाम्रो पछि लागोस् नि त्यसो भए लाग्छ भने।
राज्यले बेर्ने हो। यदि राज्यले बेर्ने छ भने सम्बन्धित व्यक्ति, सम्बन्धित मान्छेको स्वकीय छ भने, नियुक्ति छ भने उसले सँगसँगै बसेर काम गर्नुपर्छ। यो हाम्रो जेनजेको माग हो। यो तत्कालका रूपमा लिनुपर्छ।
तत्काल हटाइदिनुपर्छ।
अब हजुरले अब तत्कालै हटाएर मार्ग प्रशस्त गर्नुहुन्छ भने हामी बुझ्न तयार छौँ, नभएदेखि
मैले के बुझ्नु? मैले के बुझ्नु? कसैले काम गर्छु भनेर आउँछ भने उसलाई मैले पार्टीको रूपमा पनि, म पनि कुनै पार्टीको हो, यहाँ म त्यसै आएको छैन, पार्टीको रूपमा आएको छ र ऊ मेरो पार्टीको मान्छे, उसले काम गर्दा तपाईँहरूलाई किन हुँदैन?
र तपाईँ समन्वय प्रमुख हुँदाखेरि पार्टीको रूपमा आउनुहुन्छ। तपाईँ समन्वय प्रमुखको रूपमा हिँड्दाखेरि तपाईँ पार्टीको झन्डा लिएर हिँड्नुहुन्छ।
त्यसो भए के उसलाई अब नल्याउँदा भयो? खानु त त्यही सीता भट्टराईले खान्छ जागिर।
अनि तपाईँ समन्वय प्रमुख हुँदा पार्टीको हुनुहुन्छ कि जिल्लाभरिको मान्छे हुनुहुन्छ भनिदिनु न हामीलाई।
जो छ सम्बन्धितले खाओस्, हामीलाई आपत्ति होइन, सँगै हिँड्नुपर्छ, अरू कुरा थाहा भएन।
कहाँ सीता भट्टराईले जागिर खान्छ, स्वकीय सचिवको सम्झना मैले हिँडाउन चाहेँ भने अझै पनि हिँडाउँछु।
सो
ल मानौ, मानौ,
तपाईँ जिल्लाको अभिभावक हो कि तपाईँ पार्टीको मान्छे हो भनिदिनु।
ल मानौ,
त्यति कुरा हो।
म पार्टीबाट आएको, मल्टी पार्टी
ठिक छ, ठिक
अनि पार्टीमा
सिस्टममा पार्टी नै ठुलो हुन्छ,
छ।
आउनुभएको, पार्टीबाट जितेपछि अब
तपाईँले जे भन्नु।
राख्न पाउने हो, तर एउटाको नाममा एउटाले जागिर खानु अर्कोले राख्ने हुन्छ।
दुईटा ठाउँमा छ। अब के सीता भट्टराईको मैले स्वकीय सचिव नहिँडाइकन पनि तलब पाउनु त सक्ने भयो नि त। मैले अफिस आउँछ नि, मैले मेरो पछि हिँड्नु पर्ने, मेरो पछि हिँड्नु
ए कामै नगरेर तलब खुवाउने मात्र यहाँ युवाहरूलाई खुवाउनु अरू पनि छ युवाहरू छन् सबै।
मानौ यदि तपाईँले हिँडेको मान्छेलाई तपाईँ बिना पैसा हिँडाउनुहुन्छ, काम गर्न आउँछु म काम गर्छु भनेर हिँड्छ भन्दाखेरि भोलि यहाँदेखि हामी 20 जना आयो भने तपाईँसँगै हिँडाउन सक्नुहुन्छ?
अनि तपाईँले दिएको लागुदेखि होइन भने त 10जना स्वकीय सचिव राख्नु नि त।
यसो गर्नु, मैले एकजना राख्नु पाउने हो नि त, होइन?
अनि एकजना राखेर एकजनालाई तलब खुवाउनु।
सीता भट्टराई मेरोमा रहने भयो।
बसेर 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 कुरा गर्नु, बसेर
सीता भट्टराई मैले हिँडाए पनि नहिँडाए पनि अफिसको काम गर्छ, ऊ यहाँ बसेर काम गर्छ।
खै त अफिसमा भएको मान्छे यहाँ जम्मा 30 सेकेन्डमा आइपुग्ने मान्छे खै के खै त आइपुगेको?
बोलाउनु
देखाउनुहोस्, उहाँसँग नि हामीले कुरा गर्नु पऱ्यो नि त, के हो कुरो भनेर।
ल, मैले एकजना राख्नु पाउने हो, त्यो सीता भट्टराई छ, ऊ इमेज कन्टिन्यू हुन्छ।
होइन, त्यहाँबाट आउने कुरो पछि होइन, कुनै हुनु पऱ्यो नि त।
त्यसमा तपाईँहरूलाई त्यही
त्यसो भए किन सँगसँगै खाने के अरे स्वकीय भनेर आसन ग्रहण गर्ने अनि अहिले।
बसेर कुरा।
मित्रहरू, पत्रकार मित्रहरू, विशेष गरी अहिले अघि पनि कुरा आइसकेको छ, जिल्ला प्रशासन कार्यालयमा जेनजी ग्रुपले भदौ 30 गते एउटा ध्यानाकर्षण पत्र प्रस्तुत गर्नुभएको रहेछ र त्यसको केही बुँदाहरूलाई तत्काल सम्बोधन गर्ने गरी होइन, अब अन्तर्क्रिया कार्यक्रम राख्ने गरी हामीले जो आयोजना गर्नु भनेर भनेको थियो, यो हाम्रो सामूहिक दायित्व पनि हो। त्यसकारण जिल्ला प्रशासन हामी मिलेर यो चाहिँ स्थानीय तहहरू समेतको सहभागितामा प्रदेश र सङ्घका कार्यालयहरू समेत सहभागी भएर यो अन्तर्क्रिया कार्यक्रम गरौँ। त्यसमा विशेष गरी माग राख्ने जेनजी पुस्ताहरू उहाँहरू पनि सहभागी गरेर यो कार्यक्रम गरौँ भने यही हिसाबले अगाडि बढिराख्दा अब पालिकाका प्रमुखज्यूहरू या उपप्रमुखज्यूहरू धेरै अनुपस्थित देखिन्छ। यसले के देखाउँछ भने उहाँहरूले आफ्नै पालिकामा पछि हामी चाहिँ हाम्रो हिसाबले ती उमेर समूहका युवाहरूसँग हामी अन्तर्क्रिया गर्छौँ भनेर वचनबद्धता दिनुभएकोले यसलाई यही हिसाबले यहाँहरूले बुझिदिनुहुन्छ भन्ने कुरालाई मैले विशेष जोड दिन चाहेँ। अर्को कुरा विशेष गरी 23 र 24 गतेको आन्दोलनले अहिलेसम्म हाम्रो सरकारी डाटा अनुसार 74 जना युवाहरूले ज्यान गुमाएको अवस्था छ र शहीद भएको अवस्था छ। यो दुःखद अवस्था छ र यसैको जगमा भएको हिजोको सरकार विस्थापित भएर नयाँ सरकार आएको छ। त्यसकारण यो उमेर समूहको युवाहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने हिजो तपाईँ बाहिर बसेर अधिकार खोज्दै हुनुहुन्थ्यो भने आज तपाईँहरूले स्थापित गरेको सरकार छ, केन्द्रीय सरकार। त्यसकारण तपाईँ त्यो जिम्मेवारी पदमा हुनुहुन्छ। व्यक्तिको आयो प्रधानमन्त्री, व्यक्तिको आयो मन्त्री, त्यो आफ्नो ठाउँमा छ, तर त्यसको सम्पूर्ण रिमोट भनेको तपाईँ युवा समूहहरूसँग भएको हिसाबले अहिलेको तत्कालको अवस्थामा। त्यसकारण यहाँहरूले क्वेसन उठाइराख्दा, यहाँहरूले कुनै पनि कार्यालयमा भएका कुराहरूमा स्पष्ट हुन चाहँदा त्यो जिम्मेवारी बोधको साथ केन्द्रीय सरकारको भूमिका रहेको तपाईँहरू त्यसको आधारमा यहाँहरूले प्रस्तुत हुनुहुनेछ। हिजोभन्दा यहाँ अहिले तपाईँहरू जिम्मेवारी पदमा हुनुहुन्छ। त्यही हकमा हामी तलको तहमा स्थानीय तह छौँ, अब कार्यालयहरू त्यही सङ्घ र प्रदेश अन्तर्गतको प्रमुखज्यूहरू हुनुहुन्छ। त्यसकारण यी चिजलाई यही हिसाबले बुझ्यो भने हामी त्यो हिसाबले खास हामीले गर्नु खोजेको मकसद अन्तर्क्रिया जसबाट सुशासन, भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा केन्द्रित भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई विशेष जोड दिन चाहेँ। र अर्को कुरा, यो कार्यक्रमको मोडालिटीमा सबै कार्यालय प्रमुखहरू आउनु भएको छ, सङ्घ र प्रदेशको उहाँहरूको प्रस्तुति सबै गर्न सकिँदैन। त्यसकारण अब पालिकाको कति आउनु भएको छ उहाँहरूको प्रस्तुति गरौँ। विशेष गरी खानपालिका आउनु भएको छ, सायद सभा पोखरी र पाँच कपनको हुनुहुन्छ, अरू को कसको हुनुहुन्छ, चैनपुरको पनि आउनु भएको छ भने गरौँ। त्यो स्याम्पलिङमा केही पालिकाहरूको गरौँ। त्यसपछि अरू चाहिँ यी जुन यहाँले गर्नै पर्छ भनेको केही कार्यालयहरू दुई चारवटा पाँचवटा कार्यालयको प्रस्तुतिकरण गरिसकेपछि अनि अरू सबै कार्यालय प्रमुखहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि तयारी गरेर ल्याउनु भएको छ। त्यसमा तपाईँहरूले प्रश्न सोध्ने कुरा चाहिँ भोलि अहिले प्रश्न उत्तर गर्ने कार्यक्रमको बेला तपाईँहरूले सोध्नु सक्नुहुनेछ र उत्तर उहाँहरूले दिनुहुनेछ। त्यसो भयो भने चाहिँ यो कार्यक्रमले अलिक सार्थकता पनि पाउँछ। सबैले प्रेजेन्टेसन गर्ने भने थुप्रै कार्यालयको यी चिजले त्यही प्रेजेन्टेसनमा धेरै जाने हुँदा यसलाई यही मोडालिटीमा अगाडि बढौँ भन्ने कुरालाई विशेष ध्यान दिँदै अब सबै जिम्मेवार हुनुपर्ने अवस्था छ। अब हुन चाहिँ मल्टिपार्टी सिस्टममा पार्टीहरू नै यसको खेलाडीहरू हुन्, त्यो भोलि पनि, हिजो पनि थियो, आज पनि हो र भोलि पनि हो। अब विशेष कारणले अहिलेको अवस्थामा अब डिफेन्समा पार्टीहरू अलि पछाडि बस्नु परेको कारणले पनि यी चिजमा कति कुराहरू सौहार्द रूपमा अगाडि बढ्न सकेन। यसमा यहाँहरू केन्द्रीय सरकारको सत्ताको बागडोर समातेको जेनजी ग्रुपहरू यहाँले त्यो हिसाबले आफू पनि त्यही भूमिकामा म पनि छु, र यो अहिले जति पनि हामी निर्वाचित भएर आएको जुन विधिबाट आयौँ, भोलि विधि जेसुकै होस् त्यसमा यहाँहरू आउने पनि त्यही विधिले हो, त्यसरी नै आउने। त्यसकारण यी सबैको सामूहिक प्रयासले मात्रै देश विकास हुने हुँदा यसमा सबैले अपनत्व लिएर सबैले आफ्नो दायित्व निर्वाह गरेर मात्रै अगाडि बढ्न सकिन्छ। त्यसकारण यो कार्यक्रम हाम्रो हो, सबै हामी यहाँ अहिले प्रायःजसो सत्ता पक्षकै भनौँ न पत्रकार साथीहरू हुनुहुन्छ विशेष, त्यसैले यसलाई सफल बनाउने र यसले राम्रो आउटपुट दिनको लागि, हामी सच्चिनको लागि, हामी सच्चिन तयार भएर अगाडि बढ्नको लागि पनि आवश्यक छ। र हिजोको कुरालाई व्यक्तिगत रूपमा धेरै लान्छन नलाई, संस्थागत रूपमा भएको त्रुटिहरूलाई सच्याउने गरी हामी पनि सबै अगाडि बढ्नेछौँ। त्यसको त्यही हिसाबले उत्तर पनि आउनेछ भन्ने कुरा राख्दै फेरि पनि यो चिजलाई, यो कार्यक्रमलाई, यो अन्तर्क्रियालाई हामीले सफल बनाऊँ, यो नै हाम्रो आजको मेन उद्देश्य हो भन्ने कुरा राख्दै मेरो भनाइलाई अहिले हाललाई अन्त्य गर्छु। हस्, धन्यवाद।